अब म लोगो बनाउँदैछु है। तपाईँ यहाँ सरसर्ती हेर्नुहोस् पनि त्यो भिडियो। त्यहाँ हामी लोगो बनाउँछौँ भने इन्सर्टमा क्लिक गर्नु पर्यो। इन्सर्टमा क्लिक गरिसकेपछि वर्ड आर्ट भन्ने भेटिन्छ। विशेष गरी यो लोगो बनाउने सजिलो भनेको 7मा छ है। वर्ड आर्टमा क्लिक गरेँ मैले, हो। मलाई यही सजिलो लागेको छ, यही लेखेँ। यति गरेपछि के गर्नुहुन्छ, अब यसलाई मैले के गर्छु, यो राइट साइडतिरबाट तलतिर ल्याउँछु। तलतिर लिएपछि के हुन्छ, हाफ सर्कल गर्नुभयो। अब यति गरिसकेपछि केमा क्लिक गर्ने, टेस्ट ऱ्यापिङ भन्ने हुन्छ, त्यहाँ क्लिक गर्नुपर्छ भन्यौँ हामीले। त्यहाँ क्लिक गर्ने बन्यो। अब बनेको त्यहाँनिर खप्टिरहेको छ, त्यसलाई हामीले के गर्नु पर्यो, तलतिरबाट माथितिर फर्काउनु पर्यो भनेपछि त्यहाँ क्लिक गरेर त्यहाँ आइकन हुन्छ, माथितिर फर्केकोमा क्लिक गरिदिनुहोस्। जोडिन पुग्यो भयो, लगभग मिल्न गयो भनौँ। अब के गरेर के गर्नु पर्यो, एडिट टेस्ट गर्नु पर्यो है। एडिट गरिसकेपछि के गर्छु, क्लिक गर्छु। अब त्यहाँ तलतिर फन्ट पनि चेन्ज हुनु लिन सक्नुहुन्छ। यसलाई अलि मोटो देखाउन के गर्नु पर्यो भने मैले सेप आउटलाइन भन्ने छ, त्यहाँ क्लिक गर्नुहोस्। अब त्यहाँ भित्र पनि के छ, वेट भन्ने छ, त्यहाँ गएर क्लिक कत्रो चाहिन्छ तपाईँलाई त्यत्रै ल्याउन सक्नुहुन्छ। अब फेरि के गर्नु पर्यो, यसलाई पनि एकचोटि कपी गर्नुहोस्, फेरि कन्ट्रोल भी गर्नुहोस्, अर्को आउँछ। त्यसलाई माथि रेड आइकन जस्तो हुन्छ, त्यहाँ माउसको कर्सर लिनुभयो भने त्यसले घुमाउनुहोस् भन्ने खालको सिम्बल दिन्छ। त्यसलाई लेफ्ट क्लिक गरेर माउसमा यसरी तपाईँ जतातिर लान खोज्दै हुनुहुन्छ त्यतातिर घुमाउन सक्नुहुन्छ। अब यहाँ केही लाइनहरू छोपिए, त्यसको लागि त्यो लास्टको स्याडोलाई स्यापलाई के गर्नुहोस्, क्लिक गर्नुहोस्। माथि के हुन्छ, स्याप फिलमा गएर तपाईँले नो फिल गरिदिनुहोस्। यहाँ सर्कलको के छ आइकन छ, त्यहाँ क्लिक गरेर तपाईँले सर्कल ड्र गर्न सक्नुहुन्छ। सर्कलले भित्रको सर्कल छोपिदियो, यसलाई एकचोटि क्लिक गर्नुहोस्। के छ फेरि माथि स्याप फिलमा गएर नो फिल गरिदिनुहोस्। अब यसको के बोर्डर साइज बढाउनुहोस्, बोर्डरको स्याप आउटलाइनमा जानुहोस्, वेटमा क्लिक गर्नुहोस्, त्यसको साइज यसरी वेटमा गएर साइज सेलेक्ट गर्नुहोस्। अब भित्रको भयो, अब बाहिरको गर्ने हो भने फेरि के गर्नु पर्यो, कपी गर्नुहोस्, यसलाई यो सर्कललाई क्लिक गरेर कपी गर्नुहोस्, फेरि पेस्ट गरिदिनुहोस्, त्यहाँ अर्को सर्कल पेस्ट हुन्छ। त्यसलाई तपाईँले त्यहाँ आफूलाई चाहिए अनुसारको सर्कल साइज मिलाउनुहोस् है। इन्सर्ट गर्नु पर्यो, फेरि स्यापमा क्लिक गर्नुहोस्, फेरि एउटा टेक्स्ट बक्स लिनुहोस्, त्यहाँ ड्र गरिदिनुहोस्। ड्र गरिसकेपछि स्याप फिलमा क्लिक गर्नु पर्यो, पिक्चरमा क्लिक गर्नु पर्यो। त्यो बुक अथवा जे राख्न चाहनुहुन्छ तपाईँहरूले त्यो पिक्चरलाई ओपन गर्नुहोस्। अनि बाहिरको आउटलाइन हटाउनलाई स्याप आउटलाइनमा गएर नो आउटलाइन गरिदिनुहोस्। यति गरिसकेपछि सामान्य एउटा लोगो तयार गर्न